Hello everyone, good morning सबैजनालाई, नमस्ते, गुड मर्निङ।
Good morning.
यहाँ चाहिँ मेरो बुहारी दुबईबाट आइसकेको छ र आमा मेरो नमस्ते, गुड मर्निङ भनिदेऊ सबैलाई।
Hello, नमस्ते।
मर्निङ, नमस्ते सबैलाई।
र अब हामी चाहिँ आज पशुपति मन्दिर जाँदैछु र अब रुबिना चाहिँ अस्ति आएको, आज कति 4 दिन भयो है?
आज 4 दिन भयो, सबै काम कुरा सकियो। हजुर हो।
हाम्रो सम्धिनीको वर्ष दिनको काम थियो, त्यसको लागि एकदमै कम टाइम लिएर रुबिना आएको।
हजुर
अनि आएको दिनको चाहिँ हामीले भिडियोहरू बनाएनौँ किनभने अलिकति रुवाबासी नै थियो होइन।
हजुर हजुर
अनि त्यो भिडियोहरू चाहिँ अब मनबाट मलाई पनि बनाउनै मन लागेन। र आज चाहिँ अब पूजासुजा सबै सक्यो, वर्ष दिनको काम पनि हिजो भयो र आज चाहिँ हामी वर्ष दिनको काम पुरा भएपछि चाहिँ पशुपति मन्दिर चाहिँ दर्शन गर्न जाँदैछौँ।
हजुर हजुर
रुबिनाको भोलिको फ्लाइट छ, बिहानै जाँदैछ। जानु अगाडि चाहिँ पशुपति दर्शन गरेर जाने र अलिअलि सपिङ गर्नु पनि हामी जान्छौँ त्यतैबाट।
हजुर
अब अहिले भिडियोहरू हेर्दै गर्नुहोस् रुबिना।
हजुर
ल है, अब कति दिन बादमा भिडियो बनाउँदैछौँ।
हेर्नुहोस् गाइस, भिडियो मम्मीको, माइजूको, ठुलो मम्मीको, मेरो म नि अलिअलि हाल्छु भिडियो।
ओके ओके, ल आउनु हुँदैछ आदि चाहिँ स्कुटीमा, हामी चाहिँ ट्याक्सीमा जाँदैछौँ है।
हजुर हजुर, छोरो र अनि दिदी आउँदै हुनुहुन्छ।
है सम्धिनी?
हजुर, अनि आज धेरै पछि सम्धिनीले भिडियो बनाउनु भएको छ, किन भन्दाखेरि सम्धिनी एकदम बिजी फेरि हाम्रो।
आउनु हुँदैछ। ल अब
अनि हजुर
बिजी पनि भयो फेरि भन, एकदमै भ्युजै छैन क्या, 100 150 भ्युज मेरो त मनै मरेर गयो क्या।
छैन सम्धिनी, छैन, बेइज्जतै हुने जस्तो पो अनि के गर्नु हो नि, त्यही त हो।
बेइज्जती हुने जस्तो, अनि मलाई त मनै मरेको जस्तो भयो है। अन्त बनाउँदिनँ भन्ने भयो, अब बनाउँदैछु आज चाहिँ बनाऊँ भनेर सबैले बनाउँदैछौँ हामीले है।
अनि आज चाहिँ बनाऊँ भनेर। हजुर हजुर हजुर,
मेरो आमा कति राम्री भएको छ हेर ल।
आमाको त कुरै नगर्नु त्यहाँनिर।
यो कस्तो लाग्यो हेर्नुहोस् त।
एकदमै राम्रो छ सम्झिने।
यो चस्मा चाहिँ मेरो बुहारीको गिफ्ट हो, दुबईबाट आएको।
वा दुबईको
वाह, दुईवटा छ यस्तो, डिजाइन मात्रै फरक छ। यो यस्तै भनेको थिएँ कि मैले, ठुलो यो भएको कानमा ठक्क अडी नै दुख्दैन क्या यस्तोले कान पनि।
ए पछाडि ठुलो
अब ट्राभल गर्दा धेरै घन्टा ट्राभल गर्नुपर्छ, आँखामा चस्मा लगाएर हिँड्यो भने सन्चो लाग्छ क्या। कस्तो दामी क्या, सक्छ है।
सुहाएको छ सम्झिने एकदम एकदम।
ठिक्कको क्या दामी। बिचरा मैले आउने एक दिन अगाडि मात्रै मलाई सनग्लास ल्याइदिनु है भनेको थिएँ, हतार हतार त्यति बेला तुरन्तै उसले अर्डर गरिहालेछ।
हजुर,
अनि जे होस् दुइटा आएको छ सेम डिजाइनको, तर डिजाइन सेम कलर, डिजाइन फरक छ, डिजाइन फरक छ।
तर ऊ फरक, डिजाइन फरक,
यस्तो दामी, म कति दामी देखेको है।
सुहाएको छ सम्झिने।
हामी चाहिँ पशुपति आइसकेको छौँ, पशुपति क्षेत्र आइसकेको छौँ हामी चाहिँ, आमा र म। आमा चाहिँ स्पिड कुद्दै थियो,
कान नसुनेर
कान नसुन। आजकल तिमी कान अलिक कम्ती सुन्छौ है आमा, दबाई बेसी खाएर होला।
निकै कम्ती सुन्छु, सुन्दै सुन्छु, दबाई बेसी भएर।
दबाई बेसी भएर होला। रुबिनाहरू पछाडि आउँदैछ, उनीहरू पनि भिडियो भ्लग बनाउँदै आउँदैछ। ऊ पर बसिरहेको छौँ, आउँदैछ रुबिनाहरू पर नै। पशुपति आइसकेको छौँ। अरू बाँकी भिडियो चाहिँ अहिले हामी पछि बनाउँछौँ।
आमा के
कहाँ पार्किङ एरिया भनेको त यो?
ल हामी चाहिँ हाम्रो यहाँनिर मिना सम्धिनी, अनि हामी चाहिँ आइसक्यौँ।
हेलो, नमस्ते।
मम्मी ऊ माथि छ, क्रिस जाऊ कुद्दै गरेर लिएर गेटमा। हाम्रो
त भिड हुन्छ यति है पूजाको सामानहरू।
पूजाको सामानहरू किन्नुपर्छ, अब हामी पूजाको सामानहरू किन्छौँ हामी चाहिँ। नातिनी बुहारी,
नातिनी बुहारी मेरो।
हेलो, नमस्ते।
नातिनी बुहारी पशुपति मन्दिर आउँदैछौँ हामी चाहिँ। आज बाँकी आउँदैछ ग्रुप। कस्तो भिड आज यस्तो यहाँ पनि पशुपति पनि, तर कस्तो सफा बनाएको छ, कति राम्रो।
है क्लिन
मेरो अस्ति नवरात्रिको प्रोग्राम थियो यहाँनिर, 3 दिन, कति कति दिन गरेँ मैले, 4 दिन।
4 दिन गऱ्यो, पछि फेरि एक दिन बोलायो।
4 दिन नवरात्रिको प्रोग्राम पनि गरेको थिएँ मैले अस्ति पशुपतिमा।
गर्मी हुँदै पो आएँ है।
हल्का। ओहो, र त मान्छेहरूले स्वेटर ज्याकेट हामी मात्रै होला लगाउने जस्तो लाग्यो,
अँ मजाले घाम लाग्ने रहेछ यहाँ त, मफलर सफलर ओढेर आएर।
हामी मात्रै पुरा तातो भएर निस्केको।
गर्मी त पहिला जस्तो जाडै छैन अहिले।
होइन, हाम्रो घरभित्र जाडो।
त्यस्तो होइन, बिहान र बेलुका चाहिँ अलिक जाडो छ कि, दिउँसो घाम लागेर जाडै छैन।
मलाई नि अब त्यो उयसमा फेसबुकमा भन्छ नि मान्छेले, यस्तो बुढाबुढी मान्छेहरू अब यस्तो बिमारी, अब सुगरको बिमारी होस् या जेको बिमारी पनि हप्तामा एकताल चाहिँ घरबाट निक्लिनु अरे क्या, हप्तामा एकताल चाहिँ घरबाट निक्लिएर हिँड्नु अरे।
ल आमाको कुरा सुन्नु हुँदैछ।
अन्त अब कति अस्तिको हप्ता पनि गएँ म, अस्तिको हप्ता गएँ मन्दिर होइन, गएर पूजा सुजा गऱ्यो अरे, लडिवरिकन पनि आएँ।
आमालाई फेरि बाहिर निकाल्नु हुँदैन, लडिहाल्छ
बाहिर निक्ल्यो लडिहाल्छ। अन्त आज पनि अब डाउटै छ।
बाहिर ए बाहिर निस्क्यो कि लडिहाल्छ आमा।
आज नि डाउटै छ।
घरबाट बाहिर आमालाई जोगाउनु पर्छ पुरा। आज पनि डाउटै छ।
घरबाट बाहिर निस्क्यो कि लडिहाल्छ। ल हामी मन्दिर पुग्न आँट्यौँ।
चाहिँ निक्लिनुपर्छ अरे क्या।
रुबिनाले पूजाको सामान लिइसकेको छ। दुध त त्यसरी लाने हो, सानो बोतल दिन्थ्यो त पहिला त। यो त लाँदासम्म त यो त झर्छ होला।
अनि यो कालो छैन त यसमा, यो
के भन्नु?
के कालो?
हालिदिएको सबै हालेको सेतै हुन्छ।
ल कति हो बहिनी, कति हो?
250 रुपियाँ हो।
ए ल, रुबिनाको चाहिँ यो जोगीलाई दान दिनुपर्ने थियो। जोगीलाई दान दिइसक्यो, दान दियो होइन? बाई। ल पर्खिनुहोस् एकछिन, सबैलाई दिन्छु म दान। त्यहाँ बाजेहरूसँग एकछिन यसो उभा त ए केही हुँदैन, आशीर्वाद लिए राम्रो पो त, आशीर्वाद लिए, आशीर्वाद लिए। ल
As you wish.
Losar हो, न्यु रोडमा चाहिँ फसिन्छ। हामी चाहिँ पशुपति मन्दिर यति जोगी खोज्दा खोज्दा बल्ल जोगी पायौँ। अनि हामी चाहिँ पशुपति मन्दिर अब पुग्न लाग्यौँ। स्पेसली चाहिँ हामी त आइराख्ने हो, रुबिनाको पूजा छ, उसले पनि भिडियो बनाइरहेको छ, भ्लगहरू धेरै पछि भ्लग गरिरहेको छ। शम्भु जय शम्भु जय शम्भु। मेरो छोराले कल गरिरहेको हो, खै यता हेर्नु त, मेरो आयुषले फोन गरिरहेको छ पशुपतिमा। ल पूजा गरिदिन्छु। छोरा देख्नु पाउँदा खुसी लागिहाल्छ नि। ए सरी, को दर्शन गरेर चाहिँ हामी निस्किसक्यौँ। एकदमै गर्मी भएर म चाहिँ ज्याकेट खोलेको अवस्था, आमा पनि खोल्दैछ। एकदम राम्रोसँगले भयो पूजा चाहिँ हाम्रो। अब हामी जाँदैछौँ। अब न्यु रोड जाने स्थिति छैन जस्तो छ आज चाहिँ, लोसार भएकोले गर्दाखेरि। हामी अब यतै बाहिरतिर नै जे जे पाउँछ त्यही किन्छौँ। यतैतिर न्यु रोडकै उयो पनि पाउँछ सामानहरू, त्रिपुरेश्वर वर्ल्ड ट्रेड सेन्टरमा पाउँछ गुटपाकहरू, पुस्तकारीहरू हामी त्यहीँबाट लिनेछौँ। अब चाहिँ पहिला सुरु चाहिँ हामी भोक लागेको छ एकदमै साह्रो, दबाई खाने बेला भइसकेको छ, खाना खानु जान्छौँ।
खाना खान जान्छौँ अब।
ओम नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय। पशुपतिको दर्शन गरेर आज मनै शान्ति भयो। आमालाई गरम भएर आमा यसरी हिँडिरहेछ। हाम्रो चाहिँ पूजासुजा सबै सकियो र निस्किँदैछौँ बाहिर। ऊ पर आउँदैछ ग्रुप चाहिँ, ऊ सबैजना आउँदैछ। भोकले एकदमै गाह्रो भइसक्यो, भोक लागेर। पहिला चाहिँ हामी खाना खानु जान्छौँ, त्यसपछि हामी सामानहरू किन्नु जान्छौँ। र हामीले के के किन्यौँ, मैले चाहिँ यस्तो किनेको छु। मलाई चाहिँ एकदम मनपर्छ यसको, सोखिन म चाहिँ है। घरमा पनि पुरा थुपारेको छु, प्रोग्रामहरूतिर लगाउनु लागि एकदम राम्रो हुन्छ। अब अरू सामान किन्नु बाँकी छ। ल खाना खानु चाहिँ हामी यहाँ बानेश्वर थकाली आएको छौँ। सबैजना हात धुँदैछ, मैले चाहिँ धोइसकेको छु। आमा रेडी छ, खाना खानु बसेको छ। म चाहिँ आज भेज हो। ल सबैजना आइसकेको छौँ, हामी यहाँनिर खाना खानु बसिरहेको छौँ। हामी सबैजना भोकले सबैको अनुहार लो भइरहेको छ, एकदम भोकले बोल्नु पनि मन नलाग्ने खालको भएको छ सबैजनालाई।
सबजनाको एनर्जी लो भइरहेको छ।
पहिला चाहिँ अब यसलाई त हाई पनि आएछ भोक लागेर।
के छ होला है मम्मी?
ढेँडो खानु 1 गते 1 तारिक लान्छु म तिमीलाई न्यु इयरमा ल। अहिले यही खाऊ। ढेँडो खानु
प्याकिङ गर्नु नि त, नत्र ढेँडो।
नै, ढेँडो कहाँ प्याकिङ हुन्छ। ल हामी चाहिँ खाँदैछौँ थकालीमा, एक बानेश्वर थकालीमा। एकदम अब भोक लागेको छ, खाएँ ल।
थकाली क्या घिउै ल्याइदिएन। घिउ ल्याउँदै।
मैले अहिले त्यही कुरा हुँदै थियो, मेरो चाहिँ यो सेकेन्ड हो यो ठाउँमा फर्स्ट बर्थडे चाहिँ मैले रुबिनाको यहाँ मनाएँ। मैले रुबिनालाई फर्स्ट टाइम भेट्दा चाहिँ यहाँ बर्थडे मनाएको थियौँ। भन्दा रुबिना चाहिँ अनि थियो त्यति बेला। त्यही होइन होइन होइन, त्यो त सेकेन्ड टाइम प्रीति दिदीसँग आउँदा त सेकेन्ड पछि हो नि।
फर्स्ट बर्थडे उता हो मम्मी, प्रीति दिदी पनि आएको बेलाको हो।
होइन क्या, बर्थडे भिडियो छ क्या मम्मी।
होइन होइन, हो कि, तर फर्स्ट टाइम तिम्रो बर्थडे मैले प्रीति दिदीसँग त सेकेन्डको बर्थडेमा चाहिँ,
आमा यहाँबाट खिचिदिनुहोस्।
19 बर्थडेमा आउनुभएको तपाईँ फर्स्ट टाइम मेरोमा भिडियो छ।
रेडी छ आमा, खिचिदिनुहोस्। अनि टाढो भएर यसरी हजुरतिर लानुहोस् आमा फोन।
अनि 20मा चाहिँ प्रीति दिदी गइसकेको थियो, अनि यहाँ आएको हामी।
सबै आउनु, सबै आउनु।
ख्याचक्क गर्नु
हेर्नुहोस् न त्यहाँनिर।
अब म चाहिँ सेकेन्ड बर्थडेमा पो रहेछु यहाँनिर। फर्स्ट बर्थडे त
प्रीति दिदी र मम्मी चाहिँ 19th birthday मेरो फर्स्ट चाहिँ त्यो सँगै मनाएको हामीले,
मिठो रहेछ, एकदम मिठो छ आमा, मिठो लाग्यो
ए फर्स्ट बर्थडे चाहिँ घरमै मनाएको,
घरमा मनाएको।
चानी दबाएर
सेकेन्ड बर्थडे चाहिँ यहाँ रहेछ।
धेरै बस्नु भएन नि त त्यति बेला, थोरै बसेर जानुभयो, त्यही भएर याद नभएको तपाईँलाई।
त्यसलाई दिनु कस्तो लाग्यो? मिठो एकदम मिठो।
जे होस् खाना चाहिँ दामी, त्यति बेला मैले मिठो भनेको थिएँ, अहिले मिठो है खाना एकदमै मिठो।
डेली निक्लिनु हुँदैन, कोही बेला निक्ल्यो यसरी इन्जोय गर्नु।
मम्मी यहीँ आउँथ्यो है गाइजहरू।
यहीँ सम्धिनीको फेभरेट ठाउँ भएर चाहिँ हामी पनि यहीँ आएको सबैजना।
मरेर लान्छ।
ल बाई बाई है सबैजनालाई, खाना मिठो थियो, अहिलेको लागि चाहिँ बाई बाई, Cheers cheers.
चियर्स।
ल ल दुबई लाने सामानहरू चाहिँ यहाँनिर टन्नै किन्दैछ। किन्दैछ रुबिनाले यहाँनिर। ल गिलो लचक। ल यहाँनिर हामी भिडियो बनिँदैछ पुरा, यता माइजूको पनि बनिँदैछ, रुबिनाको पनि बनिँदैछ। वर्ल्ड ट्रेड सेन्टरमा हामीले चाहिँ धेरै पाउहरू गोडपाकहरू के के किनेको छौँ, हुँदैछ सपिङ चाहिँ। मन्दिरबाट पनि आयौँ, सपिङहरू पनि गऱ्यौँ। यहाँनिर हाम्रो सम्धिनीहरू यहाँनिर दुईजना सम्धिनीहरू बसिरहनु भएको छ।
ए म बसिरहेको छु आज।
र अब रुबिनालाई पठाउने सामानहरू यहाँनिर हाम्रो
प्याकिङ गर्नु।
मिना सम्धिनीले चाहिँ खसीको पक्कु
खसीको पक्कु
हजुर
एक किलो खसीको पक्कु होइन,
बनाइदिएछु मैले।
हजुर,
अनि यो मुलाको अचार चाहिँ हाम्रै सम्धिनीले नै बनाउनु भएको अचार चाहिँ मैले रुबिनालाई राखिदिइराखेको थिएँ त्यो टेस्टको।
मुलाको अचार।
अब अलिकति मात्रै छ, अहिले बनाउनु पनि भ्याएन, टाइम पनि थिएन, यति नै। अनि हाम्रो सम्धिनीले चाहिँ सुकुटीहरू ड्राई मिटहरू ल्याइदिनु भएको छ।
यो ड्राई मिट।
अब हामी प्याकिङहरू गर्दैछौँ र मैले चाहिँ आयुषलाई पठाउनु लागि खानाहरू अलिअलि उसलाई मेरो हातको खाना खानु मन लागेको छ भनेर चाहिँ उसलाई मनपर्ने मनपर्ने अलिकति सामान पकाएर पठाउनु लागेको छु। अरू बाँकी भिडियो चाहिँ अब भोलि रुबिनालाई बाई बाई भनेर मात्रै म इन्ड गर्छु। Good morning everyone. ल अब आज चाहिँ रुबिना जान्छ। मैले चाहिँ मेरो छोराको लागि मैले पकाएको खानाहरू प्याकिङ गर्दैछु छोरालाई पठाइदिनु लागि। छोरालाई मनपर्ने मनपर्ने आलुदम, मस्यौराको अचार, पुलाउ, कुखुराको मासु राखिदिँदैछु, छोरालाई पठाउनु लागेको छु। मेरो छोरालाई धेरै माया सम्झिनी, मेरो छोरालाई धेरै माया।
त्यही त, कति माया लाग्छ आफ्नो बच्चालाई पनि सम्झिने, कति टाइम भयो।
मम्मीको हातको खाना 3 वर्ष बादमा खानु पाउँदैछ मम्मीको हातको खाना।
हो, 3 वर्षपछि।
यो खानासँग माया पनि धेरै छ मेरो छोरालाई, पठाइदिनु लागेको त बुहारीको हातमा। ल हामी चाहिँ
हजुर
खसीमा आउँछु नि।
ल अब हामी चाहिँ रुबिनालाई एयरपोर्ट पुऱ्याउन जानु लागेको छौँ।
मैले गर्ने विचार गरेको छु खसीको।
जाने बेला भइसक्यो, सबैजना रेडी भइसक्यो, गाडी ट्याक्सी आइसक्यो।
हजुर, यहाँ दाइले फोन पनि गर्नुभएको छ ट्याक्सी दाइले। हजुर हजुर दाइ, हजुर हस् त, म बाहिर निस्किन्छु कालो।
ल तिम्रो पनि मोनिटाइज भएको हो रुबिना फेसबुक?
यो बनाउँदै गरेको मैले त, मलाई त विवेकले गर्दा
तिमीले
हजुर हजुर, ए हजुर हस्
मेरो गरिदिएको थियौ नि पहिला जाने बेलामा, हुनु लागेको छ, त्यसको लागि अब त्यो कन्टेन्टहरू राख्नु भन्छ नि त।
भएछ।
ल रुबिना निस्किनु लागेको, यात्रा शुभ होस्।
दाइ आइसक्यो।
अब घरबाट चाहिँ निस्किनु लाग्यौँ हामी, अब एयरपोर्ट जाँदैछौँ। ल ल शुभ यात्रा, राम्रोसँगले जानु। अब हामी अब त अब भित्र पसिहाल्छ।
धन्यवाद। खै पहिला मम्मी फोटो एउटा त्यो
ल शुभ शुभ यात्रा। ल फोटो पनि हुँदैछ। शुभ यात्रा गर्नु। ल
अर्को चाहिँ अब अहिले
ए म फ्यान पनि भेटिहालेँ, रुबिनाको फ्यान। रुबिनाको फ्यान पनि भेटेँ, रुबिनाले फ्यान भेटेर उसले रुँदैछ मम्मीको याद आएर भेट्नु भएको छ है उहाँहरूले पनि। ल बाई बाई सबैजनालाई। ल ल रुबिनालाई चाहिँ हामीले बाई बाई भनिसक्यौँ होइन। एकदम रुवाबासी पनि भयो। अनि उसको अगाडि चाहिँ रुनु सकिनँ म चाहिँ, ऊ गएर चाहिँ मलाई एकदमै मन थामेँ, उसको अगाडि चाहिँ रुनु सकिनँ, किनभने फर्स्ट टाइम म रुबिनालाई यसरी बिहानै छोड्न आउँदा सम्धिनी हुनुहुन्थ्यो साथमा।
त्यही भएर रुन पनि मन कस्तो
हामी ऊ नउडुन्जेलसम्म यहाँ एयरपोर्टमा बसेको, उहाँको पुरा मेरो आँखामा झलझली आयो क्या, उहाँको आवाज पनि कानमा गुन्जेको जस्तो भयो हो, त्यस्तो भएको थियो। अब हामी चाहिँ रुबिनालाई हामीले छोडिसक्यौँ, अब हामी जाँदैछौँ र म यो भिडियो चाहिँ यहीँ इन्ड गर्दछु। यसपालिको चाहिँ धेरै पछि मैले भ्लग हाल्दैछु, तपाईँहरूले चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला, माया गरिदिनु होला।
सेयर सब्सक्राइब गरिदिनु होला।
तपाईँहरूकै मायाले हो हामी युट्युब भिडियो बनाउने। अनि अलिक भ्युजहरू पनि पुगेको छैन, त्यो भएर चाहिँ मैले भिडियो बनाउनु छोडेको थिएँ, आउँदैन।
नोटिफिकेसन आउँदैन अनि सम्झिनु।
अन्त रुबिनाले फेरि मम्मी बनाउनुहोस् भिडियो भनेर रुबिनाले भनेपछि फेरि मैले यसपालि चाहिँ यो भ्लग रुबिनाको भ्लग बनाएको छु। प्लिज तपाईँहरूको सपोर्ट हामीलाई चाहिन्छ।
हजुर
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। Love you all, bye bye. र आउने ह्याप्पी न्यु इयर, आउने सालको 2026 आउँदो भोलिदेखि लाग्छ।
हजुर, ह्याप्पी न्यु इयर। हजुर,
तपाईँहरूलाई नयाँ सालको धेरै धेरै शुभकामना।
शुभकामना।
Happy new year.